बेसिकल्ली मैले सोध्न खोजेको ठ्याक्क कुरो के त भन्दा थ्योरीलाई प्र्याक्टिसमा चाहिँ कसरी लग्ने हो। अब यसमा मैले अलिकति सानो ब्याकग्राउन्ड दिएँ। ब्याकग्राउन्ड के दिएँ भने हिरामणि सरले जुन प्रस्तुतिकरण गर्नुभयो त्यसमा चारवटा स्लाइडमा चाहिँ झन्डै 29वटा बुलेटहरू थिए। सरले रेस्पोन्स टु टर्बुलेन्स भन्नुभयो, सेभेन स्ट्राटेजिज भन्नुभयो, why we are failing भन्नुभयो, होइन, अनि फर सक्सेस, मन्त्र फर सक्सेस भन्नुभयो। सबै जोड्दा मैले यो जार्जन सार्जन त हेरिनँ, तर 29वटा चाहिँ बुलेट भेटेँ है। त्यो बुलेट चाहिँ साह्रै मेरो लागि इन्फर्मेटिभ थियो। तर अब मलाई ठ्याक्क कस्तो लाग्यो भने यी बुलेटहरूलाई ट्रान्सलेट चाहिँ कसरी गर्ने होला त? अब यसलाई सानो म एउटा उदाहरण दिन्छु। म पनि त्यो हजुरले अघि भने जस्तै यो पोलिट कि के भन्ने कन्सल्ट्यान्टै, उसले भनेका कन्सल्ट्यान्ट जस्तै थिएँ कि थिइनँ थाहा छैन। त्यसै गरी कन्सल्ट्यान्ट भएर customs reform modernization strategy plan बनाएर भर्खर इम्प्लिमेन्टेसन भएको छ। मैले एडभाइस गरेर भने, मैले एडभाइस गरेको त्यसमा। अनि त्यो होल प्लानमा चाहिँ हजुरले भनेका यो 29वटालाई मैले म्यापिङ गर्न खोजेँ। अब केही कुराहरू त्यसमा परे, केही कुरा परेनन्। तर अब अहिले आएर हेर्दै गर्दाखेरि हजुरको त्यसमा परेको कुरा चाहिँ के के छ भनेदेखि डिजिटाइजेसनका कुरा त्यसमा परेका छन्, बिजनेस इन्टेलिजेन्सका कुरा परेका छन्, डाटा ड्रिभन एनालिटिक्सका कुरा परेका छन्, एआईका कुरा परेका छन् र अन्तिममा यो सबैले बनाउने भनेको एउटा मान्छे जस्तै एजेन्ट बनाउनु पर्ने छ, त्यो पनि परेको छ एआईले। अब यो सबै बनाउने भनेको छ। अब भन्दै गर्दाखेरि चाहिँ अर्गनाइजेसन चाहिँ हिजो जे थियो त्यही छ। अनि मैले कसैलाई सोद्धाखेरि के देखियो त भन्दा यो काम गर्न मात्रै अलग्गै आउटसोर्सिङ गरेर बाहिरका 10 जना एक्सपर्ट चाहिन्छ भनेर भन्नु उहाँहरूले, नत्र कस्टम्स डिपार्टमेन्टको अहिलेको अर्गनाइजेसनले त्यो कुरा इम्प्लिमेन्टै गर्न सक्दैन भन्नुभयो। अब यहीँनिर मेरो एउटा प्रश्न के हो भने हजुरको मोर थ्योरिटिकल छ, यो थ्योरिटिकललाई कस्टम रिफर्मको प्लान इन्ट्रोड्युस गर्दै गर्दाखेरि चाहिँ यी कुराहरू जुन ट्रान्सफर्मेसनका कुरा छन् या पिलारका कुरा छन् एआई डिजिटाइजेसनका, यसलाई इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ यो एक्जिस्टिङ एक्ट पनि छ त्यहाँ, निजामती सेवा ऐन भनौँ जे जे भनौँ, हाम्रो सिभिल सर्भिसको आफ्नै कल्चर पनि छ अनि वेबेरियन स्ट्रक्चर पनि छ। यस्तै बिचमा चाहिँ अब हामीले यो टर्बुलेन्सबाट पार पाउनु पर्नेछ या डिपार्टमेन्ट अफ कस्टम्सले आफ्नो रिफर्म मोडर्नाइजेसन प्लानलाई इम्प्लिमेन्ट गर्नुपर्नेछ र त्यो इम्प्लिमेन्टमा उसले रिस्क एक नम्बरमा के राखेको छ भन्दा अर्गनाइजेसन रिस्ट्रक्चरिङ गर्नुपर्छ, यदि भएन भने यो इम्प्लिमेन्ट हुँदैन भनेको छ। त्यसो हुनाले हजुर मैले खालि हजुरलाई के सोध्न खोजेँ भनेदेखि हिरामणि सरलाई सोध्न खोजेँ मैले, यो यसलाई ट्रान्सलेट चाहिँ कसरी गर्ने हो त? हजुरको यो थ्योराइज गर्नुभयो, एप्रोच दिनुभयो, डिफ्रेन्ट आस्पेक्टहरू दिनुभयो, it's a great, तर थ्योराइज यसलाई प्र्याक्टिकल हिसाबले कसरी इम्प्लिमेन्ट गर्ने हो गिभेन सिचुएसनमा? Thank you.
मेरो चाहिँ क्वेसन भन्दा पनि यो सर्भिस डेलिभरीको बारेमा थोरै सेयर मात्रै गर्न खोजेँ मैले, जोइन्छ भनेर ब्युरोक्रेसी भएको कारणले। सो मलाई आफूलाई फिल भएको चाहिँ हामीहरूको कस्तो देखिन्छ भन्दाखेरि हामी डिजिटल वर्ल्ड भन्छौँ, अमेरिका र युरोपलाई हेरेर एनइएम बन्छन्। हाम्रो अवस्था चाहिँ ढुङ्गेको देख्छु मैले। म गाउँमा पनि जान्छु कहिलेकाहीँ, खोटाङमा मेरो गाउँ, त्यहाँको मान्छेहरूको त्यो चाहिँ क्षमताको कुरा गर्दाखेरि अथवा उनीहरूले पब्लिक सर्भिस डेलिभरी लिँदाखेरिको अवस्था हेर्दाखेरि अझ जटिल लाग्छ। हिजो मात्रै सरकारले भन्दै थियो अमेरिका र उसको कर लिने अनि सोमालियाको सर्भिस डेलिभरी, त्यो एउटा इन्ट्रेस्टिङ लाग्छ कि मलाई पनि। त्यो चाहिँ हामी त्यस्तै अवस्थामा छौँ कि अब यो फेडेक्सले चाहिँ के भन्छ, न गाउँका भयौँ न सहरका भयौँ, हामी त्यो टाइपको कि हामी कतैको पनि भएन जस्तो लाग्छ कि। त्यस कारणले यो सर्भिस डेलिभरीमै दुविधाको रूपमा अवस्था छ। म सानो गृहमै काम गरेको भएर यो नागरिकताको बारेमा कुरा गर्न खोजेँ मैले, सर्भिस डेलिभरी कुरामा। जस्तो खोटाङमा स्पेसली त्यहाँ द्वन्द्वमा घर सिडिओ कार्यालय जल्यो, तर रेकर्ड छैन, तर हाम्रै निकायले नागरिकता दुईवटा तिनवटा जारी गर्यो। र अहिले त्यो समस्या कस्तो भएको छ भन्दाखेरि ती व्यक्तिहरूको नागरिकता एउटा त रद्द गर्नु पऱ्यो, सबभन्दा पुरानो कायम भएर नयाँ चाहिँ रद्द गर्नुपर्ने दोहोरो नागरिकता छ। अब विवेकपूर्ण सिडिओ साहब जानुभयो भने व्यावहारिक बुझ्नुहुन्छ उहाँले, एउटा खारिज गरेर पुरानो कायम गर्ने समस्या भएन। त्यही ठाउँ अर्को अलिक कडा खालको अथवा अव्यावहारिक मान्छे पऱ्यो भने त्यसलाई मुद्दा लाग्यो कि मुद्दा कस्तो लाग्छ भने नागरिकता ऐनमा चाहिँ के छ भन्दाखेरि मुद्दा गर्नै मिल्दैन, थुन्न मिल्दैन। तर यस्तो परिस्थिति पऱ्यो, मेरो एकजना भतिजोलाई चाहिँ मुद्दा लगाएर उसले थुन्यो र पक्राउ गर्न काठमाडौँ आयो, त्यसको राज्यको स्रोत साधन कति खर्च भयो। पछि मैले सरकारी वकिललाई भनेर त्यो चाहिँ ब्याक गरेँ, तर त्यहाँ हामीले नमानेको भए त्यो मैले थुनामा गएर फेरि उसले चाहिँ अर्को वकिल राखेर उसले चाहिँ मुद्दा खेप्नु पर्थ्यो र त्यसको साधन स्रोत कति खर्च हुन्छ थाहा छैन। यति अनप्र्याक्टिकल छ हाम्रो स्थिति। र खदर साहबले के भन्छ, अहिले पनि समस्या खोटाङमा के भइरहेछ भन्दाखेरि त्यो थुप्रै नागरिकता भए, अब जलेको नागरिकता छ, सनाखत गर्ने मान्छे खोज्छ हाम्रो कानुनले। अलिकति प्र्याक्टिकल भएको मान्छे नेताले भन्यो भने त्यसको काम भएछ, जसको पहुँच छैन त्यसको काम भएको छैन। अब मान्छेको रुवाबासी छ।
अहिले के छ, पहाड नबसेको कारणले मान्छे चाहिँ तराईतिर झरेको छ, सनातन मान्छे बाउ काका भएको टाढा छ, सिङ्गल मान्छे घर पुग्छ। अब त्यो खालको हामी ब्युरोक्रेसीका मान्छेहरूले अलिकति प्रोग्रेसिभ भएर यो प्र्याक्टिकली नसोच्ने हो भनेदेखि धेरै समस्या छ भन्ने लाग्छ मलाई। र यो ब्युरोक्रेसीले सर्भिस डेलिभरी कसरी सुधार गर्ने, हाम्रो क्रोनिक हिसाबमा हामी एकदम पुरानै काम खर्च सुपारी जे भन्ने त्यो गर्ने हो कि होइन, सिडिओ अलिकति प्रोग्रेसिभ भएर जाँदा होइन, यस्तो जनताको कुरा के हो, त्यहाँ के समाधान गर्नुपर्ने मान्छे के हो, वडा सदस्यको भूमिका के हो, वडा अध्यक्षको भूमिका के हो, त्यो पुरा समस्या सल्भ गर्न सकिन्छ। पहिला पहिला थियो नि, पैसाले समाधान गर्नु भयो मान्छे भयो भने 5जना मान्छे ल्याएपछि हुन्थ्यो। त्यो सजिलो गर्नलाई सजिलो पनि छ, तर त्यो क्लिष्ट गर्नलाई क्लिष्ट पनि भएको छ। त्यस कारण यो ब्युरोक्रेसीभित्र पनि एकरूपता ल्याउनलाई पनि हामीले अर्कै पहल गर्नुपर्छ कि भन्ने लाग्छ मलाई। धन्यवाद।
मेरो क्वेसन चाहिँ होइन है, यो खालि सानो कुरा मात्रै मैले राख्न खोजेको, बोल्नलाई मात्रै बोलेको, कति सुनिरहनु भनेर मात्रै बोलेको हो। धेरै प्रस्तुति सुन्यो हिरामणि सरको, कृष्ण ज्ञवाली सरको, उमेश मैनाली सरको, धेरै सुनियो, लेखियो, जाँच पनि पास गरियो। अहिले अब सबै हामी एकै ठाउँ छौँ। अब यो के छ भने ओशोले एक ठाउँ भन्नुभएको छ, त्यो व्यक्ति चाहिँ एउटा व्यक्ति एउटा अलग विश्व हो, त्यसमा सबै सम्भावनाहरू हुन्छन्, त्यो उसले आफूलाई कता लैजान्छ भन्ने कुरा मात्रै हो भन्नुभएको छ होइन। त्यसपछि एकजना, अब त्यो मान्छेको नाम मैले बिर्सेँ, असाध्यै धेरै किताब पढेको विद्वान मान्छेलाई एकजना पत्रकारले सोध्यो, के जान्नुभयो त तपाईँले, संक्षिप्तमा मलाई दिनुहोस्, जवाब दिनुहोस् भन्दा उहाँले के भन्नुभयो भने, हिन्दीमा छ यो, मैंने ये जाना कि मैंने नजाना कुछ भी। भनेपछि मैले यो कुरा जाने कि अब मैले केही जानेको रहेनछु भने बुझ्ने कुरा धेरै रहेछ, जान्ने कुरा धेरै रहेछ। त्यही कुरा फेरि आएर म बच्चा जस्तै अहिले यहाँ बुझिराखेँ। त्यसो हुँदा उहाँहरूले भनेका कुराहरू सबै ठिक छन्, सबै ठिक छन्। तर एउटा कुरा के छ भने यो अब थ्योरीका कुरा, इम्प्लिमेन्टका कुरा, अब ब्युरोक्रेसीका कुरा, पुलका कुरा होइन, इनोभेसनका कुरा, यी सबै कुराहरू गर्दा अब पर्फेक्ट कम्पिटिसन जस्तै, पर्फेक्ट कम्पिटिसन त हामी अर्थशास्त्र पढ्दा बित्तिकैदेखि पढेको, तर where are the perfect competition होइन? पर्फेक्ट कम्पिटिसनले भनेको कुराहरू कहाँनिर लागु हुन्छ? त्यो त एउटा आदर्श थ्योरी मात्रै हो। त्यसो हुँदा सबै चिजहरू यथावत रहेमा यो हुन्छ भन्ने हो। अब अहिले कति घन्टामा, 47 घन्टामा है, कति घन्टामा सरकारै बदल्यो। हिजो अब उहाँ अब प्रधानले राजीनामा पनि दिए दिल्लीमा होइन। अब त्यो राजीनामा के रहेछ भने मोदीको सरकारको पालामा यो पहिलो राजीनामा रहेछ। यसभन्दा अगाडि यस्तै केस भएर एकजना मान्छेको राजीनामा रहेछ, एउटा मन्त्रीको। त्यो मान्छेको नाम भनेको थियो, मैले चाहिँ बिर्सेँ, सायद खोजौँला। तर त्यो राजीनामा चाहिँ इन्डियामा यो दोस्रो राजीनामा मात्रै हो रे। त्यसो हुँदा हामीले थ्योरी कहिलेका पढ्यौँ, पढाउने मान्छेले के बुझेर पढाउनु भयो, त्यसपछि हामीले कति बुझ्यौँ, हाम्रो हार्ड डिस्कमा कति राख्यौँ, कति हामीले लेख्यौँ, कति इम्प्लिमेन्ट गऱ्यौँ, कति सर्भिस डेलिभरी गऱ्यौँ र अब हामीले के गर्नु छ भन्दा अब यो सबै एनालाइसिस गऱ्यो भने हामी त उही कखमै छौँ। त्यसो हुँदा यसमा पनि रिथिङ्क गर्ने हो कि भन्ने मात्रै मेरो जिज्ञासा हो। यो अब सबै सरहरूले जे जस्तो बुझ्नुभयो, सबैलाई धन्यवाद।
अब हिरामणि सरको बयान त गरेर साध्यै छैन, वास्तवमा धेरै नयाँ तरिकाले प्रस्तुति गर्नुभएको छ। मैले एउटा यहाँ ज्ञवाली सरले चाहिँ एआईलाई सोधेको के भन्यो भन्दा what is good governance भन्दा त्यो शान्त समयमा काम गर्ने चाहिँ गुड गभर्नेन्स चाहिँ आदर्शको गुड गभर्नेन्स हो। जब विषम परिस्थितिमा काम गर्छ त्यो नै चाहिँ के भन्दा गुड गभर्नेन्सको आधार स्तम्भ हो। सर ब्युरोक्रेसीको लगायत सर अब गभर्नेन्सको आधार स्तम्भ हो भने अब हामीले यो कुरा पहिला पनि सिकेका हौँ। कुन युगमा सिकेनौँ, को कहिले यस्ता सङ्कटकाल त धेरै आइसके, तर रुटिन हिसाबमा हामीले एउटै मात्र कुरा चाहिँ स्कुलिङ गऱ्यौँ कि हाम्रो उमेश सरले अघि भनेको थ्री आर, त्यो थ्री आरभन्दा हामी चाहिँ बाहिर निस्कन नसकेको स्थिति पनि हो कि जस्तो लाग्छ। त्यसकारण अहिलेको परिस्थितिलाई हामीले विषम परिस्थिति अथवा टर्बुलेन्स परिस्थिति भन्न पनि आवश्यक छैन। यस्ता कुराहरू धेरै पहिला पनि भइसकेका हुन्, तर त्यसलाई हामीले कोप गरेकै हो। तर जानेर गरौँ, नजानेर गऱ्यौँ, ढिला गऱ्यौँ, चाँडो गऱ्यौँ, कोप चाहिँ गरेकै हो ब्युरोक्रेसीले, गर्नु पनि पर्छ। तर कसरी एड्रेस गर्छ र कसरी पर्सिभ गर्छ भन्ने कुरा मुख्य कुरा एटिच्युडमा भर पर्ने कुरा हो। अहिलेको पब्लिकको एक्सपेक्टेसन, ब्युरोक्रेसीको डेलिभरी र गभर्मेन्टको भिजनमा मिसम्याच भएको परिस्थितिलाई हामीले टर्बुलेन्स भन्नुपर्ने स्थिति छ। सुरुवात पब्लिकको एक्सपेक्टेसनबाट नै हो, त्यसपछि ब्युरोक्रेसी हो डेलिभरिङ क्यापासिटीको कुरा, अर्को चाहिँ त्यसलाई भिजनिङ गर्ने र त्यसलाई चाहिँ लिडरसिप र मेन्टरिङ गर्ने चाहिँ लिडरको क्यापासिटीको कुरा। यी तिनवटा कुरामा हामीले अहिलेको हाम्रो टर्बुलेन्स सिचुएसनलाई कसरी रिफर्म गर्ने, यो स्कुलिङ कसरी हामीले चाहिँ के भन्दा अहिले भएन भएन भनेर बाहिरको एक किसिमको उपरी संस्था खडा गरेका छौँ भन्नु पनि आवश्यक छैन। किनभने कहीँ न कहीँ पावरको भ्याकुम भइसकेपछि त्यो स्पेस कसैले न कसैले लिइहाल्छ, कि त ब्युरोक्रेसीले लिन सक्नु पर्यो, नभए डेलिभर गर्न सक्दैन, कसै न कसैले स्पेस त कहीँ पनि खाली रहँदैन। त्यो चाहिँ के भन्दाखेरि पावरको आफ्नो सिद्धान्त हो। त्यसकारण चाहिँ यस्तो परिस्थितिमा कसरी रिस्कुलिङ गर्ने ब्युरोक्रेसीलाई, एउटा कुरा चाहिँ मैले चाहिँ त्यो चाहिँ सोध्न चाहेको हो। र टर्बुलेन्स स्थितिमा सधैँभरि चाहिँ यो हुन्छ, नर्मल कुरा, कहिले कहिले हुन्छ र शान्त स्थिति, कहिले एउटै वेदर छ र भर्खरै चाहिँ कपडा लाएर गर्मी छ भने टी सर्ट लाएर होइन, पानी पऱ्यो भने जाडो खै फेरि भन्ने त भइहाल्छ। तर त्यो जाडो भए पनि कोप गर्न सक्ने हाम्रो क्षमता बढाउनु पर्ने स्थितिमा के गर्ने एउटा विषय। अर्को चाहिँ मैले उमेश सरलाई सानो क्वेसन मात्र, यो इन्फर्मेसन मात्र, अघि अब हेमन्तजीले भन्नुभयो यो ब्युरोक्रेसीमा बेलायतको कल्चर छुट्टै छ, त्यहाँबाट हामी चाहिँ गाइडेन्स भएका हौँ। त्यसमा उमेश सरले पनि भनिसक्नुभयो, धेरै कुराहरू चाहिँ अघि आइसक्यो। मैले सुनेको है, मलाई थाहा छैन, मैले सरहरू जस्तै बसेबाट सुनेको, नेपालको ब्युरोक्रेसीमा दुईजना प्रधानमन्त्रीले मात्र कर्मचारीलाई जाने बेलामा धन्यवाद दिए, एउटा कीर्तिनिधि विष्ट, अर्को सूर्यबहादुर थापा भन्ने सुनेको थिएँ। मेरो एक्सपेक्टेसन के थियो भन्दा अहिलेको चाहिँ जब ब्युरोक्रेसीमै गएको प्रधानमन्त्रीले उहाँले त धन्यवाद दिएर जानुहोला भनेको झन् ठुलो चाहिँ अब के भन्नुभयो त्यस्तो स्थिति छ। त्यो स्थितिमा अब हामीले चाहिँ के भन्दाखेरि कस्तो स्कुलिङ गऱ्यौँ एउटा विषय। अर्को चाहिँ अब इनोभेसनको कुरामा थोरै मात्र म एक दिन चाहिँ साँच्चै भित्रदेखि रोएँ अहिलेको एउटा घटनाले। मैले 7-8वटा एउटा कोअर्डिनेसन मिटिङ राखेका थिएँ, देशलाई बन्धक बनाउनु हुँदैन, काम गर्नुपर्छ, सानातिना कानुनका कुराहरू नहेर्नुहोस्, जे छ निकास फुकाउनुहोस् भनेर ओभरसाइट एजेन्सीका मान्छे, मिलिट्रीका मान्छेदेखि लिएर ब्युरोक्राट्सका, आइटीका सम्पूर्ण मान्छेलाई लिएर यो यस जसरी भए पनि गर्नुहोस् भने त्यो चाहिँ पश्चाताप मलाई पछि चाहिँ अहिलेको 2-3 महिनाको पछाडिको एउटा घटनामा साँच्चै भित्रदेखि रोएँ। अब त इनोभेसन पनि होइन, थोरै रिस्क लिएको विषय हो, कानुनभित्रै बसेर, तर चाहिँ के भन्दा कहिलेकाहीँ त्यो पीडा यस्तो हुने रहेछ नि, त्यो पीडाले गर्दाखेरि खै बोल्दै नबोलौँ कि जस्तो पनि लाग्न थाल्छ। र यो ब्युरोक्रेट्सले कसरी चाहिँ यस्ता कुराहरू लिने, हाम्रो चाहिँ ओभरसाइट एजेन्सीलाई कसरी चाहिँ फेरि यो डिरेगुलेसन गर्ने हो कि रिडिफाइनिङ गर्ने हो कि त्यो ट्रेडिसनल वेबाट जाने हो कि हाम्रो सोचाइ, यसमा पनि केही चाहिँ छलफल होस् भन्ने चाहन्छु। धन्यवाद।
कामातको 29औँ वर्ष पुरा गरी 30औँ वर्ष प्रवेश गरेको सन्दर्भ प्रदीप सरले उल्लेख गर्नुभयो। त्यो बेलाका पीडित साक्षी हामी हौँ। एकै समयमा एक खालको सरकार बन्यो, 62 जना सिडिओलाई एकैचोटि अतिरिक्त समूहमा पठाइयो, 62 जना सिडिओ, त्यसमध्ये म पनि परेँ। र त्यो बेला काठमाडौँ आएको सन्दर्भमा यी कुराहरू आए। पछि म सिडिओमै गएँ, लामो समय बाहिरै बसेँ। र सर्वप्रथम त म यो संस्था जुन छ यसको छारीमा बस्दा सबैलाई शीतलताको अनुभव हुन्छ, त्यसको लागि यो संस्था निरन्तर रहोस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, म फेरि रिटायर भएको 10 वर्षपछि फेरि रिटायर भएँ। म 2073 साल साउन 4 गते सचिवबाट रिटायर भएको थिएँ। त्यसको 5 वर्षपछि लोकसेवा आयोगको अध्यक्ष भएर लोकसेवा आयोगको अध्यक्षबाट पनि 5 वर्षपछि फेरि रिटायर भएँ। अब म यही समूहमा आएँ भन्ने पनि म यहाँ जानकारी गराउन चाहन्छु। र जति पनि सिद्धान्तका कुराहरू यहाँ आए, यो सिद्धान्तका कुरामा म नासु हुँदा न्याय सेवा तालिम केन्द्रमा एउटा ट्रेनिङमा जाँदा चाहिँ एकजना न्याय सेवाको साथीहरूले थाहा पाउनुहुन्छ, मनुप्रसाद पौडेल भन्ने उपसचिव हुनुहुन्थ्यो, सरकारी वकिल। केही प्रश्नहरू हामीले राख्दा उहाँले के भन्नुहुन्थ्यो भने जवाफ चाहिँ, यो बाबु यो देशकाल परिस्थिति हावापानी माटो अनुसार हुन्छ भन्नुहुन्थ्यो। जुन प्रश्नमा पनि के हुन्छ सर, यसमा यस्तो भयो, वादीले यसो भन्यो, प्रतिवादीले यसो भन्यो, घटना यस्तो भयो, लास ल्याउन सकिएको छैन, के गर्ने यस्तामा, त्यो लास चाहिँ नि दुःखमाथि दुःख पार्ने के गर्ने भन्दा त्यो देशकाल परिस्थिति हावापानी माटो अनुसार गर्नु भन्नुहुन्थ्यो उहाँले। र काठमाडौँमा बस्ने या लिट्रेचरहरू हेर्ने, सिद्धान्त के के छन्, किताब के के आएछन् भनेर हेर्नेहरूले बनाउने सिद्धान्त किन असफल हुन्छन् भने त्यसमा माटोको सुवास हुँदैन। त्यसो भएको हुनाले माटोसँग जसले खेलेको छैन त्यस्ता नीति कार्यान्वयन नभएको प्रश्न देख्छ। त्यस कारणले व्यावहारिक रूपमा हामीले हेर्नुपर्ने हुन्छ, कहाँ कुन अवस्थामा कसो गर्नुपर्ने हुन्छ। हाम्रो उमेश सर गृह सचिव हुनुहुन्थ्यो, म जनकपुरको सिडिओ थिएँ, धनुषाको तराईको आन्दोलन थियो, के भयो होला त्यहाँ? समय भए सरले पनि भन्नुहुन्थ्यो होला, मैले पनि भन्थेँ होला। त्यसकारण संसारमा लेखिएका कुनै पनि किताबले त्यहाँ सिद्धान्त दिँदैन, त्यहाँ जे छ भुङ्ग्रोमा परेको कहाँबाट उम्किने के गर्ने त्यसले सिद्धान्त दिन्छ। र हामी पनि फेरि कस्तो हुन्छौँ भने हामीले उमेश सरलाई हित आदर्श मानेकै छौँ, हामी विमल कोइराला सरलाई पनि आदर्श नै मान्छौँ। र मैले यो एक हप्ता अगाडिको मात्रै कान्तिपुरको फोटो मैले खिचेर ल्याएको छु। उमेश सरको भनाइ पनि छ, विमल सरको पनि भनाइ छ यसमा। यो दुइटै म पढेर सुनाउने अनुमति चाहन्छु। नम्बर 1, उमेश सर भन्नुहुन्छ, कानुनी रूपमा उत्तरदायी हुने त कानुनले लेखेका र चिनेका पद हुन्। कानुनले चिनेका पद सचिव, मुख्य सचिव, मन्त्री र प्रधानमन्त्री हुन्। कानुनले नचिन्ने व्यक्ति शासन प्रक्रियामा हाबी हुनु हुँदैन भनेर उमेश सर भन्नुहुन्छ। ती तल विमल सर के भन्नुहुन्छ भने प्रधानमन्त्रीको नेतृत्वमा सरकार गठन हुने भएकोले छलफलमा सम्बन्धित मन्त्री सहभागी नहुनुको कुनै अर्थ छैन, कुनै अर्थ छैन। प्रधानमन्त्रीले नै समस्या बुझेर सुनेर समाधान खोज्नुहुन्छ भने राम्रो हो भन्नुभयो। अब हामी कता जाने हो, दुनियाँ कता जाने हो त? फर्मल अर्गनाइजेसनको एडभाइस चाहिँ लिनुपर्छ भनेर उमेश सरले भन्नुहुन्छ। होइन, जहाँसुकै बसेर प्रधानमन्त्रीले गरे पनि त्यो त राम्रै हो भन्नुहुन्छ भने अब सिद्धान्त कता गयो, कता पढ्ने हो, के गर्ने हो है? त्यसो भएको हुनाले र कसरी चाहिँ हामी कसरी चाहिँ अब शब्दहरू त विभिन्न आए, कसरी चाहिँ गलत काम पनि नगर्ने पोलिटिसियनको अगाडि होइन, र उनीहरूलाई नचिडियाएर अलिकति एक्जिस्ट पनि गर्ने भन्नको लागि चाहिँ मैले चाहिँ नि यो इन्डियाको चाहिँ जुन बेला फ्रिडम स्वतन्त्रता सङ्ग्राम भइराखेको थियो अन्तिम अन्तिममा उहाँ चाहिँ महात्मा गान्धीको एउटा शब्द मैले चाहिँ नि अहिले यहाँ उल्लेख गर्न चाहन्छु। त्यो के भने त्यस्तो कन्फ्रन्टेसन आयो भने सविनय अवज्ञा गर्ने, अवज्ञा गर्ने तर सविनय अवज्ञा, उहाँले त्यही शब्द प्रयोग गर्नुभएको थियो, सविनय अवज्ञा गर्ने। अब भन्ने यो त यो कानुनले मिल्दैन हजुर, यो कानुन पो बनाउनु पर्यो भन्दा कानुन बनाउने समस्या छैन भन्यो भने म क्षमा पाऊँ मन्त्रीज्यू भन्ने बाटो लाग्ने। ल मैले चाहिँ नि यही किसिमले आफूले चाहिँ नि पहिलो दोस्रो जागिर खाएँ जस्तो मलाई लाग्छ र म यति भन्दै मैले आफ्नो भनाइ अन्त गरेँ। धन्यवाद।